स्वर सुकेको हुँदा उहाँहरूले मन्तव्य राख्नु भएको छ र बिस्तारै साह्रै गाह्रो भएको छ।
सभापतिज्यू, आज हाम्रो प्रमुख अतिथि ब्यास नगरपालिकाका उपमेयरलाई हामीले कुरा राखेका थियौँ। उहाँ आउँदैछु आउँदैछु भनिरहनु भएको छ। यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि पनि आधा घन्टामा आइपुग्छु भन्नुभएको, अहिले भर्खर फोन गर्दा पनि आधा घन्टामा आइपुग्छु भन्नुभएको छ। तर हामी यो कुनै पनि कुराको पर्खाइ भनेको साह्रै अत्यास लाग्दो चिज हो। हामी प्रमुख अतिथिको पर्खाइमा अत्यासिएका छौँ, अत्तालिएका छौँ। र अरू मञ्चमा आसीन हाम्रो टोल समितिका अध्यक्षज्यू, हाम्रा पूर्व निवर्तमान अध्यक्षज्यूहरू, समितिका उपाध्यक्षज्यू, सचिवज्यू, आमा समूहका पूर्व अध्यक्षज्यूहरू र अहिलेका उपसभापति र अन्य पदाधिकारीहरू, हाम्रो टोल समितिका सल्लाहकारज्यूहरू र आमा समिति समूहका सल्लाहकारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यो आज विशेष त हरितालिका तीज भनेको यो महिलाहरूको विशेष चाड हो। यसलाई नेपाल राज्यले मान्यता दिएको त्यो अवस्थाले गर्दा पनि यो महिलाहरूको यो महान पर्व हो। यो हाम्रो नेपालमा र इन्डियाका केही भागहरूमा मात्रै यो हरितालिका मनाइन्छ। र यो हरितालिका मनाउनुको कुरा यो कसरी सुरु भयो भन्ने कुराहरू यो हिमालय पुत्री जुन पार्वतीले आफ्नो श्रीमान शिव या महादेवलाई पाऊँ भनेर धेरै समय व्रत बस्नुभयो। उहाँले 107 जन्मसम्म बस्दा पनि श्रीमान उहाँलाई प्राप्त गर्न सक्नु भएन। 108 जन्ममा उहाँले महादेवलाई श्रीमान प्राप्त गरेपछि त्यसपछि महिलाहरूको यो हरितालिका चाड मनाउने चाहिँ सुरुवात भएको हो। यसको ठ्याक्कै मिति भन्ने छैन, यो पौराणिक कालदेखि नै सुरु भएको यो हरितालिका चाड हो। त्यसो भएर आज हामीले 21 गते महिलाहरूको हरितालिका भए तापनि त्यो दिनमा हामी व्रत बसेर श्रीमान हुनेले श्रीमानको आयु राम्रो होस्, सुस्वास्थ्य रहोस् भनेर चाहिँ व्रत बस्ने र श्रीमान नभएका महिलाहरू जो युवतीहरू हुनुहुन्छ उहाँहरूले सुयोग्य वर पाऊँ भनेर व्रत बस्नुहुन्छ। त्यसैले पनि यो अहिलेको हिजोको भन्दा अलिकति केही पृथक तरिकाले यो मनाउन गइरहेका छौँ। हामी व्रत बस्यौँ भने खाना नि खाँदैनौँ, सकेसम्म अझ पानी नै नखाएर व्रत बस्ने भन्ने चलनहरू हुन्छ। त्यसो भएको हुनाले नि अहिले यसलाई अलिकति मोडिफाई गरेर, यसलाई अलिकति परिवर्तन गरेर एक महिना अगाडिदेखि नै यो तीज मनाउने चलन छ। तर पनि यसलाई यो मनाउँदा हिजो हाम्रो परम्परा, हाम्रो संस्कृति पनि रहिरहने र अहिले पनि कुनै त्यस्ता विसङ्गति, त्यस्ता चाहिँ विकृतिहरू नफैलिएकै सभ्य र सरल तरिकाले अहिले हामीले देखिरहेका छौँ। यहाँ अति राम्रो देखिएको छ। सबै को कस्तो, को के हो, को सानो, को ठुलो, को धनी गरिब नभनेकै एकदम सरल एउटा टोलको चाहिँ ड्रेसमा हामी उपस्थित भएका छौँ। यसले हामीलाई समान देखाएको छ, हामीलाई समानता देखाएको छ। त्यसो भएर पनि यो ड्रेसले राम्रो देखाएको छ। हामी यो कस्तो छ भने मलाई लाग्छ कुनै सङ्घ संस्थामा हुने दिदीबहिनीहरूले त यो महिनाभरि नै भोज खानुहुन्छ होला। आज यही भोजमा बस्ने दिदीबहिनीहरूले भोलि नै भोज खाँदै हुनुहुन्छ अर्को संस्थाको। त्यसो भएको हुनाले पनि यो हामी धेरै हिजोको दिनको भन्दा केही पृथक तरिकाले मनाइरहेका छौँ। हिजो अघि नै साथीहरूले भन्नुभयो, हिजो चाहिँ एउटा चाहिँ छोरीले आमासँग पोख्ने वेदना, माइतीसँग पोख्ने वेदना, बुहारीले सासूलाई र सासूले बुहारीलाई पोख्ने वेदना, आफूभित्र पिल्सिएर बसेका दुःखका कुराहरू त्यही वर्ष दिनको चाहिँ हामीले तिजमा पोख्थ्यौँ भने अहिले हामी राज्य निर्माणमा महिलाहरूको सहभागिता भन्ने अहिले मलाई लाग्छ पर्सि 14 गते हुँदै तिजको दिनमा यहाँहरू त्यो गीतमा जाँदै हुनुहुन्छ। किनभने अहिले अलिकति परिवर्तन भइसकेको छ। महिलाहरू त्यो सानोतिनो चाहिँ अल्झानमा अल्झिन हुँदैन। अब राष्ट्र निर्माणमा हाम्रो सहभागिता भइसकेको छ। अहिले राज्यले तपाईँको चाहिँ महिलाहरूलाई 33% को व्यवस्था संविधानमै गरिदिइसकेको अवस्था छ। अहिले तपाईँको स्थानीय तहमा वडामा चाहिँ दुईजना महिला अनिवार्य, एउटा दलित र चाहिँ एउटा महिला गरेर दुईजना महिला अनिवार्य रूपमा चाहिँ जनप्रतिनिधि हुने र नगरपालिकामा तपाईँको मेयर चाहिँ तपाईँको चाहिँ पुरुष भए, उपमेयर चाहिँ महिला र उप प्रमुख चाहिँ छोरी लेडिज भए तपाईँको चाहिँ उपप्रमुख पुरुष हुने यस्तो एउटा यो संविधानमै व्यवस्था गरिदिएकोले नि तपाईँहरू महिला जुन चाहिँ तपाईँ यो राज्यमा समाहित भइसक्नु भएको छ, तर अब त्यतिले हुँदैन, त्यतिले मात्रै हुँदैन। अब हामीलाई पूर्ण अधिकार, हामी नगरको चाहिँ उपप्रमुख होइन प्रमुखमा, वडाको सदस्य होइन वडाको अध्यक्षमा हामी लड्नुपर्छ भनेर तपाईँहरू एकजुट हुनुपर्छ। त्यो किसिमको अहिले सन्देश दिन जरुरी छ। पर्सि 14 गतेको तपाईँहरूको विषयवस्तु पनि राज्यमा चाहिँ महिलाहरूको चाहिँ सहभागिता, राष्ट्र निर्माणमा कसरी चाहिँ सहभागिता हुन सकिन्छ भन्ने तपाईँहरू सहभागिता भइसक्नु भएको छ। अब सहभागिता मात्रै होइन, तपाईँहरूले नेतृत्व लिनुपर्छ भन्ने त्यसको उद्देश्य चाहिँ नेतृत्व लिनुपर्छ भन्ने हो। यो संविधानले महिलालाई राज्य निर्माणमा चाहिँ सहभागिता गराइसकेको छ, सबै ठाउँमा महिलाहरूको प्रतिनिधित्व गराइसकेको छ। त्यसो भएको हुनाले तपाईँहरू अहिले राज्य निर्माणमा तपाईँहरू नेतृत्व तहमा चाहिँ भूमिका कसरी हामी हासिल गर्न सक्छौँ, भोलि यो वडामा वडा अध्यक्ष कसरी हुन सक्छौँ, भोलि नगर यो व्यास नगरपालिकामा हामी कसरी चाहिँ नगरपालिकाको चाहिँ मेयर हुन सक्छौँ, जिल्ला समन्वयमा कसरी हामी जिल्लाको चाहिँ प्रमुख हुन सक्छौँ भन्ने मान्यताका साथ अगाडि बढ्नका लागि पनि यो राष्ट्र निर्माणमा चाहिँ महिलाको सहभागिता भन्ने जुन शीर्षक राखेर वडा र चाहिँ नगरले एउटा तिज प्रतियोगिता राखेको छ। मलाई लाग्छ त्यसैको सन्दर्भमा होला भन्ने लाग्छ। महिलाहरूलाई अझ चनाखो, अझ प्रगतिशील, अझ राज्य निर्माणमा यहाँहरूको चाहिँ अहम भूमिका रहोस् भन्ने हिसाबले नि त्यो कुरा राखिएको हो भन्ने मलाई लाग्छ। त्यसो भएर तपाईँहरूले कमसेकम मैले हाम्रो यहाँ देखिरहेको छ, म 2-3 दिन यहाँ आएँ, जम्मा 8जना 6जना 5जना मात्रै महिलाहरू हुनुहुन्छ। कमसेकम उनीहरूको मात्रै जिम्मेवारी हो त, यो सम्पूर्ण टोलको महिला दिदीबहिनीहरूको जिम्मेवारी हो कि होइन? त्यसमा तपाईँहरू सबै उत्तिकै जिम्मेवारी हो कि होइन? तपाईँहरू कमसेकम बेलुकाको 7 बजे या 8 बजेको टाइममा 1 घन्टा पनि समय दिन सकिँदैन भने भोलि तपाईँहरू राष्ट्र निर्माणमा कसरी सहभागी हुन सक्नुहुन्छ, राष्ट्रको नेतृत्व लिन कसरी सक्नुहुन्छ? त्यसो भएको हुनाले पनि तपाईँहरूलाई मलाई लाग्छ आमा समूहको अध्यक्षले भन्नुभएको छ, भन्नुभएको छैन मलाई थाहा छैन, उहाँले त्यही 8-10 जना 10-12 जना डाकेको हो भने मेरो भन्नु केही छैन। नत्र भने तपाईँहरू सबै उपस्थित भएर यदि टोली बनाएर तपाईँहरूको 10 जनाको टोली त्यहाँ सहभागी हुन पाइन्छ। एकजना मादल बजाउने, एकजना नाच्ने र अन्य गिदाउने गरेर 10 जनाको टोली त्यहाँ सहभागी हुन पाउनुहुन्छ। कमसेकम तपाईँहरूको सबैको जिम्मेवारी हो कि होइन? भोलि टोलले चाहिँ तपाईँको प्रथम, द्वितीय, तृतीय पुरस्कार सान्त्वना ल्यायो भने यो टोलको गौरव हो कि होइन? त्यो बुझ्न जरुरी छ। कमसेकम यो आमा समूहको मात्रै अध्यक्षको मात्रै जिम्मेवार हो, पदाधिकारीहरूको मात्रै जिम्मेवार हो भनेर हामी बस्यौँ भने हामी पछि पर्छौँ। कमसेकम उहाँहरूले जोडेको गीत, उहाँहरूले भनेको भाकाको गीत तपाईँहरू कमसेकम यतिका महिला दिदीबहिनीहरू आएर बस्नुभयो भने यो त अलिकति भएन कि भनेर भन्नुभयो भने त्यसलाई उहाँहरूले करेक्सन गर्नुहुन्छ। त्यसो भएको हुनाले पनि मलाई लाग्छ अब 14 गते वडामा छ, 21 गते नगरले राखेको छ। 14 गतेको वडामा सिलेक्ट भइयो भने बल्ल तपाईँहरू 21 गतेको कार्यक्रममा सहभागी हुन पाउनुहुन्छ। त्यसो भएको हुनाले पनि तपाईँहरू मलाई लाग्छ भोलिदेखि अध्यक्षज्यूले कहिलेबाट भन्नुहुन्छ त्यो।
कहिलेबाट भन्नुहुन्छ यहाँ यही भवनमा आएर कमसेकम यतिकै महाजमातमा तपाईँहरू दुई चारजना कोही बुढाबुढी हुनुहुन्छ, कोही छोराछोरीले चाहिँ नभ्याउनु होला, तर अन्य सबै महिला दिदीबहिनीहरू आएर कमसेकम गीत आएको सुनिदिने, त्यसमा कमेन्ट गर्ने, स्वर यस्तो भयो, तपाईँको हाई भयो, कसैको कसैको अलिक सुनिएन भनेर कमसेकम बाहिर बस्ने साथीले कमेन्ट गरिदियो भने उहाँहरूले त्यसलाई यो दुई चार दिनमा सुधार्नुहुन्छ नि त। त्यसो भएको हुनाले राष्ट्र निर्माणमा महिलाहरूको सहभागिता भनेको छ। यसमा तीजको गीत निर्माणमा यो मिलन टोल आमा समूहको सबैको सहभागिता हुन जरुरी छ भन्ने कुरा मलाई लाग्दछ। त्यसो भएको हुनाले हामीले कुनै पनि कुरा गर्दा यदि टोलको विकास होस्, हामी टोलदेखि वडाको होस्, राज्य नगरको होस्, राज्य क्षेत्र सबैको विकास गर्न तपाईँ हाम्रो सहभागिता हुनुपर्छ, तपाईँ हामी एकजुट हुनुपर्छ। त्यसो भएको हुनाले पनि तपाईँले ए विमला भए भइहाल्छ नि, त्यहाँ अध्यक्ष उही हो, जे जे गर्छ गर्छ भनेर बस्ने हो भने त्यो गैर जिम्मेवारी कुरा हो। हेर्नुहोस्, भोलि केही विकास गर्न सक्दैन टोलले पनि। यदि हिजो हामीले यसरी नै बसेको भए यो ठाउँमा जग्गा किन चाहियो, सबैको घर छँदैछ भनेको भए आज यो टोल भवनमा यसरी हामी कार्यक्रम गर्न सक्दैनौँ। तपाईँहरूकै लगानी, तपाईँहरूकै हौसला, तपाईँहरूले नै जाँगर जोस देखाइदिएर आज यो टोल भवनमा म आफू अध्यक्ष हुँदा जग्गा खरिद गरेर यो सोमराज चाहिँ सिग्देल तपाईँको अध्यक्ष हुँदा यो भवन निर्माण भएको छ। तपाईँको चाहिँ यो नारायणजी हुँदाखेरि यसलाई चाहिँ तपाईँको चाहिँ समितिको नाउँमा ल्याउने काम भएको छ। यसमा धेरै यो संस्था दर्ता भएको छ, नगरपालिकामा यो संस्था दर्ता भएको छ। त्यसो भएको हुनाले काम नगरी केही पनि हुँदैन, काम गर्न एउटा दुईटाले पनि हुँदैन, सबैको साथ र सहयोग चाहिन्छ। त्यसो भएको हुनाले महिला दिदीबहिनीहरूले जे जे आछ पछिको कुरा पछि होला, तपाईँहरूको सामु अहिले 14 गते र 21 गतेको कुरा आछ। यदि तपाईँहरू 14 गते नै पास हुन सक्नु भएन, 14 गते नै 33वटा टोलमा तपाईँहरू चाहिँ सिलेक्ट हुन सक्नु भएन भने 21 गतेको कार्यक्रममा तपाईँहरू भाग लिन पाउनुहुने छैन। त्यसो भएको हुनाले कसरी 14 गतेको कार्यक्रममा हामी त्यहाँ फर्स्ट हुन सक्छौँ, कसरी त्यहाँ हामी सिलेक्ट हुन सक्छौँ भन्ने मान्यताका साथ आमा समूहको अध्यक्षलाई, यो आमा समूहको अध्यक्षको मात्रै नभई हाम्रो पनि हिस्सा हो, हाम्रो पनि त्यहाँ चाहिँ हिस्सा छ। भोलि त्यो टोलले जितेर आयो भने कमसेकम यहाँ प्रमाणपत्र चाहिँ राख्न पाइन्छ, टोलमा एउटा चाहिँ हामीले जितेर आएको प्रमाणपत्र राख्न पाइन्छ भन्ने यदि सबैले सोच्यौँ भने पक्कै पनि त्यो पुरा गर्न सक्छौँ। हिजो हामीले कल्पना नगरेको भए यो अवस्थामा हामी आउने थिएनौँ। हिजो तपाईँको चाहिँ अहिले भातगाउँकै कुरा गरिरहनुहोस्, अहिले पनि एउटा खानेपानी निर्माण भइरहेको छ। म आफू पनि अध्यक्ष हुँदै गर्दा तपाईँको चाहिँ त्यहाँ बोरिङको चाहिँ एउटा र तपाईँको खिरखाँदी खोलाको पानी खानेपानी मेरै पालामा चाहिँ सम्पन्न भएको थियो। तर त्यतिले नपुगेर अहिले फेरि अर्को 27 करोडको चाहिँ योजना टेन्डरबाट अहिले तपाईँको 18-20 करोडमा चाहिँ सुरु भइरहेको छ। तर पनि हामी यति भाग्यमाने भन्नुपर्छ यो टोलमा बस्ने, हामी बजारमा आएर पनि तपाईँको टोयलेट सफा गर्न नपाउने, भनेको बेलामा कपडा धुन नपाउने, धुलो मैलो हुन पर्ने, टोयलेट गनाउने अवस्थाबाट हामी त्यतिखेरै चाहिँ हामी मुक्त भएका छौँ। जतिखेर टोल स्थापना भयो त्यो अवस्थाबाट पनि हामी मुक्त भएका थियौँ, किनभने हामीले बोरिङ खानेपानी गरेर यतिका चाहिँ उपभोक्तादेखि लिएर अन्य टोलका चाहिँ सदस्यहरूलाई पनि केही सदस्यहरूलाई पानी दिएर तपाईँको त्यहाँको चाहिँ सदस्यहरूलाई तपाईँको घर बनाउनेलाई दिएर पैसा कमाएको हुनाले नि मलाई लाग्छ खानेपानीकै बोरिङबाट यसमा 30-35 लाख रुपियाँ हामीले कमाइसकेका छौँ। हामीले जग्गा किन्दा पनि 36,000 पर घरबाट हुन पर्नेमा हामीले 17,000 तिरे सुका पाएको थियौँ, अरू खानेपानीको पैसा र केही बचतको पैसा थियो। र निर्माणको कार्य गर्दा पनि मलाई लाग्छ 26, 27, 68 लाख कतिको प्रोग्राम आउँदाखेरि हामीले 36, 27 लाख कि कति लाख रुपियाँ हामीले टोलको खानेपानीकै पैसाबाट हामीले यो निर्माण गरेका छौँ। त्यसो भएर गरे के हुँदैन भन्ने कुरा चाहिँ यसले पनि हामीलाई सिकाएको छ। त्यसो भएको हुनाले तपाईँ हामी महिला दिदीबहिनीहरूलाई धेरै चाहिँ अहिले अवसर दिएको छ। हेर्नुहोस् त, अवसर पनि कति अवसर हो, कति कति त कानुन नै परिवर्तन गर्न पर्ने अवस्था आएको छ। महिलाले गर्दा श्री के अरे पुरुषले दुःख पाएको छ, नहनी मुद्दा हालिदिए पनि म पुरुष जेल जान पर्ने त्यस्तो किसिमको अवस्था आइरहेको। तपाईँहरू यस्तो अवसर पाउँदा पनि तपाईँहरू यस्तो चाहिँ सरकारले यति चाहिँ तपाईँहरूलाई राष्ट्र निर्माणमा सहभागितादेखि लिएर तपाईँहरूलाई यति अगाडि बढाउँदा पनि यदि हाम्रो मिलन टोलका आमा समूह हामी सधैँ सुतेर बसिरह्यौँ भने हामीले उन्नति प्रगति गर्न सक्दैनौँ। हामीलाई के छैन, हामी कुनै उद्योग गर्न खोज्यौँ भने हामी यत्र कोठा माथिका दुई तिनवटा कोठा अहिले खाली भएर बसेको छ। तपाईँहरू यदि सकिन्छ टोलले नै गरौँ, यदि सक्नुहुन्न भने 20-25 जना आमा समूह मिल्नुहोस्। अहिले तपाईँको प्लास्टिकको झोला चाहिँ निषेध गरेको छ नगरपालिकाले। तपाईँले कमसेकम नगरपालिका र पसल पसलमा युज हुने झोलाहरू तपाईँहरूले बनाउन सक्नुभयो भने त्यो बिक्री हुन्छ र त्यसबाट आम्दानी हुन्छ। र हामीले चप्पलका कुराहरू अहिले तपाईँको चाहिँ विभिन्न गहना, अहिले तपाईँको चाहिँ मालाका गहनाहरू त्यो पनि चाहिँ निर्माण गरेर कति टोलहरूमा चाहिँ तपाईँको उहाँहरूले बिक्री गरेको अवस्था पनि छ। त्यसो भएको हुनाले तपाईँहरू यस सुतेर नबस्नुहोस्। हुन त हो तपाईँहरूसँग छ, पैसा छ, सबै कुरा छ, मान छ, सम्मान सबै तपाईँहरूसँग छ, तैपनि हामीसँग हुँदाहुँदै यसले किन यसरी सिकाउनु पर्यो, हामीलाई ननाके पुग्ने छँदैछ, मेरो बुढाले कमाएर खुवाएकै छ भन्ने तपाईँहरूलाई भएको होला। तैपनि त्यसको साथसाथै बुढाले कमाएकोमा पनि केही पैसा तपाईँ हामीले कमाएर जोड्यौँ भने अझ त्यसलाई चाहिँ हामी अझ उकास्न सक्छौँ भन्ने र तपाईँ हाम्रो दिमाग पनि कमसेकम कुनै काममा लगायौँ भने केन्द्रीकृत हुन्छ। यदि हामी बिना कामको भयौँ भने कता फिल्म छ, कता कोसँग गएर फोकटिया गफ गर्न पाइन्छ, कसका कुरा काट्न पाइन्छ भनेर तपाईँ हामी बिना काममा हामी त्यसरी हिँड्छौँ। त्यसो भएर हामीलाई सबै कुराले चाहिँ यहाँ मौका दिएको छ। तपाईँ हामी अहिले कुनै काम गर्छौँ भने न वडा र नगरपालिकाले तपाईँ हामीलाई 1-1.5 लाख, 1-2 लाखको योजना दिन कुनै गाह्रो अवस्था छैन। त्यसो भएको हुनाले पनि फेरि यो मैले अहिले धेरै किन बोलेको, अब कतिखेर आउनुहुन्छ, नत्र म सकिसक्थेँ, मेरो घाँटीले पनि दिएको छैन, उहाँ आउनुहुन्छ कि भनेर मैले एकछिन चाहिँ बोलेको हो। त्यसो भएको हुनाले तपाईँहरूले आफ्नो वैकल्पिक कुरा पनि रोज्न अनुरोध गर्दै मेरो घाँटीले त्यति दिए होइन, आएन आएन, मैले मेरो भनाइ त यहीँ सक्छु। हस्त धन्यवाद। जय मिलन टोल, जय मिलन आमा समूह। हस्त नमस्कार।